खै गाउनु त अहिले एउटा सुनौँ। सुरु।
ल है, खाना बनाउनुको लागि दाउरा च्यात्दै अनि बुढीहरू चाहिँ भित्र खानासाना बनाउँदैछन्, म चाहिँ दाउरा च्यात्दैछु। त्यसको सँगसँगै अब चट्ट दाउरा साउरा च्यातेर खानासाना खाएर अब बजारतिर जानुपर्ने हुन्छ। त्यस कारण अब म चाहिँ दाउरा च्यात्दै है। बिहानको रोटी हाल्ने काम सुरु भएको छ। विशेष रोटी हाल्दैछ हाम्रो बुढी चाहिँ। कान्छी चाहिँ बिहानै कता पल्लोको लागि स्पेसल पराल हाल्नुपर्ने अवस्था देखिएको छ। ट्याक्क लगाएर रिङ्ग लगाएर यसो हालिदिनु पनि बेसार रहेछ है। म यो पनि थाहा थिएन, आज बनाउनु पर्ने रहेछ। यसलाई चाहिँ थोरै यही त हो नि होइन, घरको जिम्मेवारी नथाहा पाएपछि। जति खाना बनाउँदैछिन् उनले बेसार टक्क बेसार सुकाउँदैछिन् कान्छी बुढीले है। हेलो, फाइनल्ली आज रिसाइन, किन यस्तो रिसाए? फाइनल्ली रिसाएकी छिन् बुढी चाहिँ है, बुढी रिसाएकी छिन्। अब के गर्नु, आफू अबेर उठ्यो, आफू घट्ट गएर आउँदा पनि केही नगर्ने भनेर रिसाएकी छिन्। फाइनल्ली बेसार सुकाउँदै टक्क लाएर घरको काम गर्दै होइन, बेसार पनि टन्नै बनाएर है। फाइनल्ली बेसार पनि यस्तो टक्क बेसार सुकाउँदै हाम्रो बुढी के गर्नु यस्तरी ब्लग डेली भएको।
कुराकानीको बिचमा हाल्न सक्नुहुन्छ त्यो भएर।
हेलो, के मिसाब ल
अब
नरिसाउने यार तिमी, किन रिसाएको त? फाइनल गाइज आज फायर है, फायर छिन् बुढी आज रिसाएर फायर भएको छिन्। किन म अहिले उठेँ नि त 7 बजे, 7-8 बजे उठाएको कारण फायर रिसाएर फायर छिन् उनी घट्ट गएर बिहानै घट्ट गएर आएर छिन् क्या। अब मलाई थाहै थिएन होइन, म घुस पारेर सिद्धेको हिजो अबेरसम्म अनलाइन बसेर निद आएको त थाहै भएन। आज उसले बिहानै उठेर आफू घट्ट गएर अनि उसले चाहिँ रोटी बनाइरहेको थियो हिजो। म चाहिँ फाइनली सुतेको 7 बजिसकेको, 7:30, ठ्याक्कै 7:30 बजिसकेको छ फाइनली। त्यही भएर ऊ रिसाइसकेको छ फाइनली है।
नमस्ते दर्शकवृन्द, म आज एकदमै हाम्रो भाइरल जोडीको घरमा आइपुगेको छु। बिहानै हाम्रो भाइरल जोडीको तपाईँहरू देख्न सक्नुहुन्छ टिकटक रिलमा, फेसबुक रिलमा जताततै भाइरल हुनुहुन्छ उहाँहरू। र म उहाँहरूसँग सानो कुराकानी गर्न गइरहेको छु। म यो भाइरल जोडीलाई चाहिँ मेरो जीबी भ्लगमा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
अनि हामीले कुराको सुरु चाहिँ कहाँदेखि गर्छौँ भनेपछि हजुरको जेठी श्रीमती चाहिँ को हुनुहुन्छ?
मेरो चाहिँ जेठी श्रीमती यता, कान्छी चाहिँ यता।
ए यता, कान्छी चाहिँ उता चालै गर्नुहुन्न त कान्छी किन?
हजुर।
अनि तपाईँहरूको मैले फेसबुकतिर रिलमा हेरेँ, टिकटकतिर हेरेँ, एकदमै खुसी लाग्यो क्या तपाईँहरूको जोडी देखेर। एकदमै नाच्नु भएको हुन्छ, गाउनु भएको हुन्छ, एकदमै मिल्नु भएको हुन्छ। वास्तविक नै हो कि यो भिडियोमा मात्रै हो?
यो वास्तविक नै हो, एकदम रियल
वास्तविक नै हो।
वास्तवमा म बिहानै आएर पनि देखेँ, यता जेठी बहिनीले चाहिँ यता काम गर्दै हुनुहुन्थ्यो, उता कान्छी बहिनी चाहिँ के घट्ट पिस्न जानुभएको थियो होइन।
अब। हजुर।
एकदमै खुसी लाग्यो। अनि यो कसरी भयो तपाईँको जेठी श्रीमती बिहे गरेको कति समय भयो?
जेठी श्रीमती बिहे गरेको त भयो अहिले 7 वर्ष भइसक्यो। बच्चा चाहिँ दुईवटा बच्चा छ, दुईवटा छोरा छ।
बच्चाहरू? अनि कान्छीलाई चाहिँ कति भयो त्यो समय?
कान्छीको चाहिँ 1 वर्ष भयो अब।
ए, बच्चाहरू छन्?
बच्चाहरू छैन कान्छीको,
ए, एकदमै मिल्नु भएको छ। अनि कति हजुरले चाहिँ उता कान्छी ल्याउन लाग्यो भन्ने थाहा थियो कि नै?
थाहा थियो, फोन गर्नुहुन्थ्यो।
थाहा थियो? ए, सल्लाह गरेर नै हो।
हजुर।
अनि कान्छीलाई त थाहा नहुने कुरै भएन होइन घरमा?
मलाई त पहिल्यै थाहा थियो।
पुरै थाहा थियो हामी सबैलाई।
अलिकता सुनिने गरेर।
मलाई त पहिल्यै थाहा थियो।
ए, अनि कसरी कान्छीसँग चाहिँ कसरी माया बस्यो त?
यस्तै त हो नि, आज सामाजिक सञ्जालको लभ होइन, अनलाइन फेसबुक त्यही त, त्यसबाटै फेसबुकबाटै भनौँ अहिले।
ए फेसबुक। ए अनि निकै नै जे होस् फेसबुकमा पनि राम्रो भ्युजहरू पाइराख्नु भएको छ तपाईँहरूले होइन, मैले हेरिरहेको छु।
राम्रो सपोर्ट सबैजनाले सपोर्ट गर्नु भएको छ भनौँ अहिले सबैजनाले।
अझै पनि गरिदिनु होला सपोर्ट।
दुई चारजनाले अब त्यस्तै खालको कमेन्टहरू गरिराख्नु भएको हुन्छ, त्यसको वास्ता चाहिँ हामीलाई पनि छैन र हजुरहरूले पनि त्यस्तो नलग्नु होला।
हुन्छ हुन्छ।
खासमा भन्ने मान्छेले कसैले कुनै काम गरेको काममा पछाडिबाट रिस गर्नेहरू धेरै हुन्छन्। त्यसैले गर्दाखेरि मलाई जहाँसम्म लाग्यो कि हजुरहरूको जोडी चाहिँ एकदमै मलाई खुसी लाग्यो होइन, रहर लाग्यो। त्यो भएर म यहाँ आज हजुरहरूको एउटा सानो क्लिप खिचेर लग्छु भन्ने चाहिँ एउटा चासो लिएर आइराखेको थिएँ। र हजुरहरूको पहिलाको उसमा चाहिँ इन्टरभ्यूमा अलिकति हजुरले गीत पनि गाएको सुनेको थिएँ मैले, कसले गाउनुभएको थियो?
दुईले गाएको थियो, दुईले गाएको थियो मिलेर।
ओहो, खै गाउनु त अहिले एउटा सुनौँ। सुरु।
सम्झना भो मलाई, सम्झना भो मलाई,
बहिनी त गायकै हुने मान्छे हो कि, स्वर त यति राम्रो खतरा रहेछ त यार।
खै आएन मलाई त है,
नै एकदमै दामी लाग्यो। अनि यता सरले चाहिँ गाउनुहुन्न?
म चाहिँ आउँदैन गाउनु चाहिँ सक्दिनँ है।
एउटा गाइदेऊ न एउटा।
अनि एकदमै खुसी छ यो जोडी, यो भाइरल जोडीलाई चाहिँ तपाईँहरूले देख्नुभयो भने के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला।
नै मलाई आउँदैन,
मलाई चाहिँ एकदमै खुसी लाग्यो होइन, एकदमै मिलेर बस्नु भएको हुन्छ। कतै यो हाम्रो पहिला चाहिँ उखान हाल्थे दुईटी जोइको कोही कुना बसी रोही भन्ने खालको त्यस्तो छैन समस्या।
त्यस्तो छैन, त्यस्तो छैन।
आमाहरूतिर लगभग होइन, अब असुराहरूसँग हरेकसँग भिडियोहरू गर्नुभएको हुन्छ, एकदमै खुसी लाग्छ। र तपाईँहरूको फ्यानहरूलाई केही भन्न चाहनुहुन्छ लास्टमा?
उता जाँदैन मलाई नाचकोले।
हाम्रो फ्यानहरूलाई म के भन्न चाहन्छु भने हामी तिनैजनाको तर्फबाट के भन्न चाहन्छौँ भने चाहिँ हामीलाई सपोर्ट गर्नु होला होइन।
नगर त बाबु, नगर।
नयाँ नयाँ आइडियाको सबैजनालाई सहयोग गर्नु होला हेरेर। अनि त्यसपछि के कस्तो छ जानकारीका साथ हामी हाम्रो युट्युब च्यानलतिर नमुना जोडी छ, फेसबुकतिर दुर्गा जानकी कमला छ, त्यसपछि युट्युबतिर चाहिँ के अरे के भन्ने के अरे टिकटकतिर चाहिँ हाम्रो रोयल फ्यामिली 934 र रोयल फ्यामिली रहेको छ आइडी, सबैले त्यसमा गएर सपोर्ट गर्नु होला भन्न चाहन्छु।
सबैजनाले सपोर्ट गर्नुहोला। उहाँले भनेअनुसारको टिकटक, फेसबुक, सामाजिक सञ्जालको सबै नामहरूमा चाहिँ फलो गर्नुहोला। र मेरो पनि जीबी भ्लग युट्युब र जीबी भ्लग फेसबुकमा पनि सबैजनाले फलो गरिदिनु होला। र उहाँहरूका जति पनि फ्यान फलोवर्सहरू हुनुहुन्छ सबैजनाले अब आफ्नो मनमा लागेको कमेन्ट गर्नुहोला, राम्रो कमेन्ट गर्नुहोला भन्दिनँ म, आफ्नो मनमा लागेको कमेन्टहरू गर्नुहोला। त्यो एउटा कमेन्टले उहाँहरूको अझै पनि हौसला जिउने चाहिँ एउटा बाटो चाहिँ नयाँ फेरि पनि बनोस् भन्न चाहन्छु। र यति भन्दै म आजको भिडियोदेखि यहीँ नै छुट्टिन्छु। धेरै लामो भिडियो पनि के बनाउनु, उहाँहरू चाहिँ अब यतिकै पनि भाइरल नै हुनुहुन्छ, देखिरहनु भएको छ। रोयल फ्यामिली भनेपछि अब तपाईँहरूको टिकटक, फेसबुकतिर जताततै छ्यापछ्याप्ती अहिले उहाँहरूका रिलहरू भाइरलै भाइरल छन्। त्यो भाइरललाई चाहिँ मैले देख्न नसकेर म चाहिँ उहाँहरूसम्म आइपुगेँ। र सबैजनालाई नमस्ते भन्न चाहन्छु।
सबैजनालाई नमस्ते, हामीले सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ हामी पनि।
ल, भाइरल जोडीलाई सबैजनाले सपोर्ट गर्नु पर्यो अझै पनि है त। हस्त
यस्तै छ गाउँले जीवन, कामकाज गर्नु पऱ्यो। आजको मौसम चाहिँ यस्तो रहेको छ हाम्रो, ठ्याक्क पानी पर्ला पर्ला जस्तो भएको छ, डाँडाहरू अँध्यारो भएको छन्, बादल लागेको छ पुरा स्पेसल तरिकाले। ठ्याक्क लगाएर हामी चाहिँ अब थोरै सानो सानो भिडियो बनाउने क्रममा हामी चाहिँ अब घर जाँदैछौँ। अगाडि बाख्राहरूलाई घाँस दिन आएको थिएँ, अब बाख्रालाई बल्ललाई थोरै दियो, त्यसपछि अब म चाहिँ घरतिर जानुपर्ने भयो। बुढी चाहिँ हिँड्दैन, बाख्रा नहेर्ने भनेर रिसाएको थियौँ थोरै, अब के गर्नु, अबेला उठ्यो। यस्तै छ भिडियो सिडियो बनाएको छोटो क्लिप निस्किनु पर्ने अवस्था देखिरहेको छ। फाइनल्ली गाइजहरू सबैजनाले यसो हेरेर सहयोग गर्नु होला हाम्रो युट्युब भिडियो फेसबुकतिर जताततै होइन। अनि यो सानो घर र अब घर जाँदैछु ठ्याक्क बाख्राकोटतिर। फाइनल्ली बिहानको टाइम यसो मर्निङ वाक गर्दै होइन हिँड्दै, कामकाज छैन, यस्तै छ। ए त्यहाँ ब्याट खेल्दा पुरा काठको ब्याट यता ट्याक्कै चट्टलाई त्यहाँ बाख्रा निकाल्न गएको जस्तो लागिरहेछ। फाइनल्ली हामी चाहिँ बिहानै के भएको थियो, बिहानै उठेर आउँदाखेरि भान्सामा नभएपछि यसो हेर्न आएको, बाख्रा खोल्दै बाख्रा खोल्तिर रहेछ हाम्रो बुढी चाहिँ। फाइनल्ली है ट्याक्क लगाएर आफ्नै हाम्रो बाख्रा चाहिँ यता छन्, यसो चट्ट लगाएर टक्क बल्ल भने यता रहेछन् ट्याङ लगाएर।
नै साँच्ची त हो त, यत्रो भ्युज जाने मान्छेहरू सेलिब्रेटीमै गनिन्छन् क्या आजभोलिको जमानामा, नेट अनलाइनको जमानामा।
त्यहाँ।